ल ल भयो ल भएन क्यामेरा।
रोल।
नमस्कार, हजुरहरूले हेर्दै हुनुहुन्छ गजबको कुरा, म सुमन राजको साथमा। आज पनि हामीले यस्तो व्यक्तिलाई निम्त्याएका छौँ, उहाँको कसरी अब परिचय दिउँ। एकाएक सेनिटाइजरको यस्तो विज्ञापन भयो कि जुन सेनिटाइजरको विज्ञापन गरेर रातारात यति पपुलर हुनुभयो र सेनिटाइजर पनि यति पपुलर भयो कि अहिले नेपालको जुनैसुकै घरहरूमा पनि युज गरिरहेका छन्। उहाँ व्यक्तिलाई आज हामीले बोलाएका छौँ, स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्ते सर, नमस्ते।
नमस्ते।
अनि सन्चै हुनुहुन्छ?
सन्चै। हजुर के छ हालखबर?
म त बिन्दास।
होइन, हाम्रो पहिला कुरा भएको थियो स्टुडियो छिर्दा चाहिँ नखाएर इन्टरभ्यू दिने भन्ने, अनि हजुरले त सुरु गरिसक्नु भएछ त।
अहिले अहिले खाएको हजुर है, अब नानीदेखि लागेको बानी अलिअलि खाएको यहाँ आउँदासम्म त।
अब हाम्रो कार्यक्रम चाहिँ अब सबैजनाले हेर्नुहुन्छ, बच्चादेखि ठुलो मान्छेहरूले, त्यही भएर त्यसको लागि हजुरले राम्ररी उ गर्न पर्ने भयो है।
ए ओके, हस् हस्,
अब हामी कुरा जान्छौँ सेनिटाइजर बारेमा, जुन तपाईँले एकदम प्रभावित भएर भनेर तपाईँले जुन भिडियो तपाईँको हामीले जुन हेरेको थियौँ त्यो विज्ञापन, त्यसको बारेमा आज कुरा गर्छौँ र भन्नुहोस्।
हजुर।
अनि अरू तपाईँको दैनिकी जीवन चाहिँ कसरी चलिरहेछ?
दैनिकी जीवनी मेरो यो 70-80 दिन 90 दिन कति दिन भयो लकडाउन है। त्यो ब्याट्री थाहा छ तपाईँलाई? ब्याट्री
अब ब्याट्री धेरै प्रकारको हुन्छ, कुन चाहिँ ब्याट्री?
घडीमा लाउने ब्याट्री हुन्छ नि हजुर,
त्यो भित्तामा लाउने घडी कि हातमा लाउने घडी?
हातमा हजुर घडी पनि छ नि फेरि। घडीमा त्यो ब्याट्री सिद्धेर थन्केर त्यो कुनातिर बस्छ नि हजुर,
राखिन्छ हजुर। हो,
त्यसरी थन्केर बसेको छु हजुर म।
त्यही भनेपछि तपाईँ थन्केरै बसिरहनु भएको छ।
भने नि हजुर, ब्याट्री सिद्धेर थन्केर घडी जस्तै भएको छु हजुर म।
अब लकडाउनको बारेमा हजुरलाई के लाग्छ, अझै लम्बियो हुन्थ्यो कि अब बन्द भयो हुन्थ्यो जस्तो लाग्छ?
जेसुकै होस् जेसुकै होस्, मैले त बिहान चट्ट उठ्ने बित्तिकै अलिकति टुच्च लाउनु पाए लकडाउन भए पनि के नभए पनि के
होइन, हजुरले एउटा कुरा मलाई भन्नु पर्यो, यो सेनिटाइजरले तपाईँलाई यस्तो लागेको हो कि अर्को कुनै पदार्थले हो?
है भन्नु। सेनिटाइजरले नि हजुर
खै हेरौँ त त्यो सेनिटाइजर हजुरले एकचोटि सबैलाई देखाइदिनु त।
कहाँ जानु हजुर, फेरि सबैले किनेर फेरि राता हजुर त्यस्तो हुँदैन हजुर, त्यो देखाउने कुरै होइन। अरूले सेनिटाइजर हातमा लगाएर यसरी घसेरी घसेरी दल्छ, हामी स्वेट पारेपछि न हातमा पन्जा लाउनु पर्छ न मास्क लाउनु पर्छ। धेरै राम्रो हजुर यो सेनिटाइजर, धेरै राम्रो।
हजुरलाई के लाग्छ यो लकडाउन कति लम्बिन्छ जस्तो लाग्छ?
कति लम्बिन्छ तपाईँले यहाँ कसले बोलाउनु भएको छ अहिले?
हजुरलाई बोलाएको? ए साँच्ची हजुरको पहिला एकचोटि परिचय दिउँ न, हामी त कुरै कुरामा होइन हात नमिलाउने।
धेरै Thank you.
हजुरको एकचोटि परिचय पाउनु।
मेरो परिचय मैले परिचय चाहिँ कता यता दिने हो?
ए यता क्यामेरातिर सबैलाई दिनु।
ओके, मेरो नाम चाहिँ श्री श्री श्री
सिरी सिरी त थिएन त हजुरको नाममा त। ल खैर यो सबै छोड्नुहोस्। जुन अब हामीले जुन हजुरले सेनिटाइजरको जुन प्रचार गर्नुभएको थियो, सबैको अहिले घर घरमा छ, सबैले युज गरिरहेका छन्।
हजुर गर्छन्
अब त्यसको बारेमा केही अब कुरा गर्न भनेर हजुरले मलाई भन्नुभएको थियो, विशेष कुरा भन्नुभएको थियो।
हजुर।
अब त्यही कुराबारे जाउँ न त, भन्नुहोस् अब यसको बारेमा के छ, यसको विशेष कुरा
यस्तो कुरा गर्नु अनि पो मजा आउँछ त हजुर।
भन्नुहोस् त्यसको बारेमा केही।
मैले
सेनिटाइजरको बारेमा भन्नु न, रेकर्डिङ भइरहेछ। अघि जो हजुरले मलाई फोन गरेर भन्नुभएको थियो नि विशेष कुरा भन्छु भनेर, त्यही कुरा भन्नु न।
हजुर हजुर हो हो, यस्तो कुरा गर्नु पर्यो नि, अनि पो मजा आउँछ त।
कस्तो मजाको कुरा गर्नुभएको तपाईँले?
त्यो मजाको कुरो म किन भन्ने अरूलाई? मैले लिएको मजा हो यार। म भन्दै हिँड्छु, म भन्दिनँ।
तपाईँ सेनिटाइजरबाट मजा लिनुभएको?
यही देख्नुहुन्न कति मजा लिइरहेको छु मैले। वाउ।
अनि अर्को एउटा कुरा सुनेको थिएँ, तपाईँहरूको एउटा ग्रुप छ अरे नि, BJS।
यस यस BJS
यसको अर्थ चाहिँ के?
बिहानैदेखि जाँड खाने
ए, बिहानैदेखि जाँड खाने समूह।
समूह।
अनि यसको तपाईँ के अध्यक्ष हो क्या हो?
त्यही भएर त हजुर कोट, सेतो सर्ट अनि यो जुत्ता यी टल्किने सेतो जुत्ता लगाएर आएको हजुर।
अनि बिहानैदेखि जाँड खाने समूह, अनि इङ्ग्लिसमा वर्ड चाहिँ किन हाल्यो अनि BJS भनेर?
खाने हजुर। BJS बिहानैदेखि जाँड खाने समूह। अरूले हेर्दाखेरि पनि भन्दाखेरि पनि वेट होस् नि, एउटा वेट।
शब्दमा वेट भएर के गर्ने हजुर? मान्छेको वेटै छैन तपाईँहरूको।
म हजुर, म हो
कोसँग बोल्नु भयो यता?
हजुर, भन्नु न,
ल अब सुन्नुहोस्,
भन्नु।
त्यो अलि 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 राम्ररी बस्नु, अलि राम्रो तरिकाले बस्नु न। त्यो
अब मैले के अब लिपस्टिक पाउडर दलेर बस्ने हो?
मैले राम्री भएर बस्नु भने होइन क्या, राम्ररी बस्नु भने क्या, अलि अलिक तरिकाले बस्नु।
ए ल
त्यो अलिक प्रत्यक्ष यहाँ रेकर्डिङ भइरहेछ।
बस बस, नभए पनि ल्याइदिनु है, म त फेरि दलेर राम्ररी चुवाक भएर बसिदिन्छु फेरि म त।
ल हजुरहरूको टिम धेरै राम्रो रहेछ। अनि यो सेनिटाइजरको विषयमा केही भन्छु भन्नुभएको थियो नि, हामीलाई त्यो कुरा चाहियो कि
हो नि, वास्तवमा सरकारले हाम्रो विषयमा के पनि सोचेन यार। बच्चाको लागि सोच्यो, बुढाबुढीको लागि सोच्यो, हामी जस्तो BJS टिमको लागि कहिले सोचेन, कहिले। त्यही भएर हामीले यो BJS team बनाएको।
हजुरहरूलाई के सोच्न पर्ने यो BJS को लागि सरकारले? बिहानैदेखि जाँड खाने टिमलाई पनि सोध्न पर्ने?
अनि हामीले यो सेनिटाइजर बनाएपछि न हामीलाई मास्क चाहिन्छ, न हामीलाई पन्जा चाहिन्छ। कति आनन्द टुच्चे लाग्यो, यता पनि रिमरिम, रोगबाट पनि बच्ने। त्यही भएर हेर्नु हजुर, तपाईँलाई थाहा नहुन सक्छ, तर हामी जस्तो BJS team छ नि, बिहानैदेखि जाँड खाने टिमको हरेकको बगलीमा छ नि
भन्नु न, भन्नुहोस्। ए
यस्तो बोतल हुन्छ।
सेनिटाइजर ल्याउनु भएको रहेछ, खै दिनु न त अलिकति लगाउँ।
हुँदैन, म किन दिनु, म दिन्न रे,
होइन अलिकति दिनु न। अब
हुँदैन। मलाई तपाईँको कोरोना सर्यो भने
तपाईँले सेनिटाइजर दिए मेरो कोरोना हजुरलाई कहाँ सर्छ त?
हुँदैन, किन्नुपर्छ।
ए यहाँ पनि व्यापारको सुरु गर्नुभयो, प्रचार प्रसार त गर्नुहुन्थ्यो।
पाउने है।
अलिकति सेनिटाइजर युज गर्नु पऱ्यो नि।
ल थोरै थोरै।
ल ल भयो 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 भयो। कस्तो बेकुब काम गरे, सेनिटाइजर कहाँ खाइरहनु भएको तपाईँले?
यो हाम्रो BJS टिमले बनाएको सेनिटाइजर हो हजुर।
अनि सेनिटाइजर पनि खान्छ नि त, यो खाने सेनिटाइजर त होइन नि यो त।
यही त हो नि यसको खासियत हजुर। बरु तपाईँले एउटा कुरो भन्नु,
भन्नुहोस् के कुरा हो?
तपाईँ हाम्रो BJS टिममा आउनु,
बिहानदेखि जाँड खान आउने
म एक महिना फ्री गरिदिन्छु हजुर तपाईँलाई
के फ्री गरिदिने?
सेनिटाइजर।
ल छोड्नुहोस्, अब मेन विषयवस्तुमा आउनु पर्यो। हजुरले भन्नुभएको थियो नि यो सेनिटाइजरको बारेमा के विशेष कुरा गर्ने भन्नुभएको थियो।
हजुर। मेरो मनमा धेरै धेरै पहिलादेखि एउटा कुराले मलाई लास्टै टेन्सन दिएको छ।
हजुर
न मलाई सुत्न दिन्छ, न मलाई खान दिन्छ, मलाई एकदम टेन्सन बनाएको छ हजुर यो कुराले।
के कुराले हो भन्नुहोस् त हजुर।
टिभीमा हेर्छु अब देशमा केही हुनेवाला छ रे, पत्रिका पढ्छु, अब चाहिँ के हुन्छ भन्छ, तर देशमा के हुन्छ? तपाईँले मलाई भन्नु पर्यो, देशमा अब के हुन्छ?
अब देशमा यही हुन्छ भनेर अब म भविष्यवाणी गर्न त सक्दिनँ। अब यो समयले बताउने कुरा हो हजुर। तर यसरी सेनिटाइजर चाहिँ खानु हुँदैन, यसमा अल्कोहल धेरै छ भनेर खान थाल्नु भयो होला।
हजुर, यसमा अल्कोहल त 99.9% त हजुर अल्कोहलै छ।
भनेपछि बिहानैदेखि सेनिटाइजरै हो।
होइन हजुर, अब अरूले फेरि जाँड खायो भन्ला है, त्यो ठाडै जाँड खाँदाखेरि सेनिटाइजरको बट्टामा टक्क सेनिटाइजर निकाल्यो, ए यो मान्छे चाहिँ नि एकदम सतर्क रहेछ भनेर भन्ठान्छ होइन। कुनामा गए सप्प
भनेपछि जाँड खानेलाई जडिया भनिन्छ। अब सेनिटाइजर खानेलाई चाहिँ के भन्नु पर्यो नि अब हामीले?
मिलाएर बुझ्नु।
त्यही त केही त होला नि यसको शब्द, सेनिटाइजर खानेलाई चाहिँ के भन्ने
अब तपाईँले नाम राखिदिनुहोस् अब हाम्रो ग्रुपलाई, के भन्ने मैले त अब।
हजुर? के अरे बिजिएस, बिजिएस सेनिटाइजर राख्नै पर्यो होइन त?
हजुर त्यही भन्नुहोस् अब।
बिहानैदेखि जाँड खाने सेनिटाइजर ग्रुप।
वाह वाह, बिहानैदेखि जाँड खाने सेनिटाइजर ग्रुप। हात मिलाउनुहोस्, हात मिलाउनु।
हात नमिलाम भयो। होइन त्यो यता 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 त सब गर्नुपर्छ, अलिक राम्ररी गर्नु न।
सरी, म पुस्छु नि त।
सेनिटाइजर लाउने हो, तपाईँले खान थाल्नुभयो, अल्कोहलको फाइदा लिइरहनु भएको छ।
ल, अब 99.9% त अल्कोहल छ हजुर।
अनि यो बनाउनु हजुरको सोच चाहिँ कसरी आयो हजुरहरूले?
हाम्रो ग्रुपले, हाम्रो मल्टी ट्यालेन्ट भए हजुर।
ग्रुपमा कतिजना हुनुहुन्छ हजुरहरू? ग्रुपमा कतिजना हुनुहुन्छ?
तपाईँ मेरो कुरा बिचमा त्यो कैँचीले छ्वाट्ट काटे जस्तो
अब मेरो कार्यक्रममा आएर मलाई थर्काउँदै हुनुहुन्छ तपाईँ। तपाईँले भन्नुभयो सेनिटाइजरको बारेमा केही भन्नु छ भनेर भन्नुभयो, खै त कुरा चाहिँ आएन, कुरा त अन्त अन्त गयो। ल ल छोडिदिनुहोस् यो सबै कुरा होइन, सेनिटाइजर कुरा छोडिदिनुहोस्। अलिकति हजुरको निजी जीवन बारेमा। अब तपाईँ अब बिहा गर्नु भएको छ कि तपाईँको बच्चा बच्चीहरू छन् कि फ्यामिलीहरू छ छैन होइन, ती तपाईँ एक्लो जीवन हो कि के हो, त्यसको बारेमा अलिकति खुलस्त भनिदिनु न।
बिहा, यो बिहा शब्द छ नि, धेरै गरौँ लाग्छ यार यो बिहा शब्द आउने बित्तिकै। थिएँ धेरै वर्ष, धेरै वर्ष पहिला मैले बिहा गरेको थिएँ, तर हजुर जुन दिन मैले बिहा गरेँ नि
ए गर्नुभएको थियो? हजुर हजुर।
त्यो दिनदेखि यार अहिलेसम्म रोएको रहेछु यार, मेरो आँखामा आँसु
होइन, बिहा गरेर उल्टो तपाईँ रुनुभयो,
रोएँ।
त्यस्तो के कारण?
तर बुढी त्यस्तै पऱ्यो नि,
अनि त्यस्तो पर्यो त तपाईँले छोड्नु पर्ने होइन र?
छोड्नु लागेको भइदिए भए अहिले म यो अवस्थामा हुन्थेँ। मेरो आँखामा आँसु, दर्दभरि आँसु हुन्थ्यो। बुढीले छोड्न दिँदैन यार,
समातेर राख्छ कि बाँधेर राख्छ?
बरु बानेर राखेको भए हुन्थ्यो नि।
अब तपाईँ यसरी बिहानैदेखि अब एउटा ग्रुप बनाएर बिहानैदेखि सुरु गर्नुहुन्छ, बिजिएस ग्रुप जुन छ, अहिले मैले थपिदिएँ सेनिटाइजर, मिलेर बस्नु न, राम्ररी बस्नु, खिचिरहेछ।
हस् हस्
त्यो ग्रुप बनाएर बस्नुहुन्छ अनि बुढीसँग किचकिच हुन्छ। तपाईँ बिहा गरेकै बेलादेखि हो कि अहिले भर्खर भर्खरै हो यो सुरु गरेको खाना?
होइन,
नरु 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 नरु,
तर छोरा मान्छे रुँदैन। यो
हाँस्नु नि त एकचोटि हाँस्नु। ल,
मैले बिहा गर्दिनँ, म बिहा गर्दिनँ भन्दाखेरि पनि मलाई बिहा गराइदियो यार।
किन दुईचोटि गर्दिनँ गर्दिनँ भन्नुभयो? दुईचोटि बिहा गरे हो र?
100 चोटिभन्दा बढी भइसक्यो, यत्रो ठुलो मोटीसँग बिहा गराइदियो मलाई। तर छोरा मान्छे रुँदैन नि।
रुँदैन। अनि के मोटी चाहिँ मान्छे हुँदैन र? उनीहरूको पनि मन हुन्छ होला। तपाईँ जुन यो तपाईँ सबभन्दा पहिला यो तपाईँको ग्रुप छ नि बिजिएस, त्यो छोडिदिनुहोस्, अनि तपाईँको बुढीले तपाईँलाई माया गर्छ। बच्चा बच्ची छन् कि नै?
बच्चा बच्चा भएभरको त्यसकै ज्यानमा छ साला।
होइन, अपशब्द ननिकाल्नु।
हामीलाई त मेरो कुरो सुन्नु, मेरो भित्री मनको कुरो सुन्नु।
होइन, मनको कुरा निकाल्नु, अपशब्दहरू ननिकाल्नु, हामीसँग रेकर्डिङ भइरहेछ।
सरी
मनको कुरा भन्नुहोस्, मजाले भन्नुहोस्, आज भन्नुहोस्।
पोख्छु म आज,
फोक्सु?
पोख्छु।
ए पोख्नी पोख्नी, हजुर हजुर भन्नुहोस्।
हामीलाई त यत्रो सानो ठाउँ भए पनि पुग्छ नि
के को लागि?
सुत्नको लागि नि।
माथि कि तल?
म त माथि कहिले सुतेको छु र ऊ आइसकेपछि उसलाई तिनवटा बेड लाग्ने जत्रो बेड उसलाई एउटै लाग्छ यार। मलाई यत्रो यत्रो ठाउँ त्यहाँ सुत्नुभन्दा त बरु म भुइँमा सुत्नु राम्रो नि।
ए यो अहिले जुन कुरा गर्दै हुनुहुन्छ त्यो घरको कुरा गर्दै हुनुहुन्छ, जुन बिहा भइसकेपछिको कुरा।
जति पनि भयो जे पनि भयो बिहापछि त भयो नि हजुर।
अनि यस्तो राम्रो मान्छे लोग्ने मान्छे रुनु हुँदैन।
हुन्न, त्यो चाहिँ हुँदै हुन्न है फेरि, हुँदैन।
हो लोग्ने मान्छे रुनु हुँदैन। अलिकति सेनिटाइजर अब खाने कि?
होइन होला,
हो नखाने, हातमा लगाउनुहोस्।
लाउँदिनँ म,
ल ल नलाउनुहोस् नलाउनुहोस्। तपाईँको कुरा सुनेर अलिक मनमा कस्तो कस्तो लाग्यो कि एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँलाई कसैले जबरजस्ती गर्यो कि बिहा गर्नलाई, कसैले करकाप गर्यो कि? अब सानो उमेर त थिएन होला, बिहा भएको धेरै त भएको छैन होला, अनि के कारणले बिहा गर्नुभयो त यस्तो पीडा बोकी बोकी अहिले?
ठुलो भइसक्यो नि आजसम्म है। फेरि फेरि सुन्नु, आजसम्म मैले यो मनको कुरा छैन, त्यो छिमेकी मेरो साथी राजन, त्यसलाई बाहेक मैले आजसम्म कसैलाई पनि भनेको छैन।
हस् हजुर
तर आज म भन्छु तपाईँलाई, म भन्छु तपाईँलाई,
हस् म सुन्छु। हस्, अरू कसैले सुन्दैनन् यहाँ, ल ल मलाई मात्र भन्नुहोस्।
सुन्दैन एकदम। अलि नजिक आउनु न।
हजुर अनि अलि मलाई यहाँ लागिसक्यो हजुरसँग कुरा गर्दाखेरि।
ए हो,
अनि ल हेर्नु त, सेनिटाइजर यहाँसम्म आयो।
सुन्नु मेरो कहानी।
भन्नुहोस्।
मैले बिहे गरेँ, नगरेको होइन, गरेँ
हजुर होइन, कुरा यहाँनिर गयो कि तपाईँलाई कहिले कसैले जबरजस्ती गरे कि या तपाईँ कसरी फस्नुभयो, त्यो चाहिँ कुरा क्लियर गर्नु।
पनि होइन, फसेको होइन। मैले रक्सी खान पाएको थिइनँ, सोचेँ बिहे त गर्नै पर्छ है, बिहे पनि गर्छु, बिहेमा रक्सी पनि ट्यान्न खान्छु भनेर बिहे गरिदिएँ लज्जा। तर यो कुरा छ नि,
यसको मतलब तपाईँ रक्सी खानको लागि बिहा गर्नुभएको होइन? हात नमिलाउँ त्यो। सुन्नुहोस्, यसको मतलब आफ्नै बिहामा आफैले भोज खान अनि बिहा गर्नुभएको हो
जो मेरो मनको कुरा भनेछु तपाईँलाई,
लोग्ने मान्छे।
दहेजभरि खान्छ मेरो।
अनि त्यो बेलामा रक्सी त अलि सस्तै पाइन्थ्यो होइन र?
सस्तो महँगोसँग के मतलब, लगाउनु पाए पुगिहाल्यो नि। तर यार मलाई मेरो बुढीले पिट्छ।
लोग्ने मान्छे रुनु हुँदैन।
लोग्ने
अलि बुढीले पिट्छ त कारण पनि त होला नि त। अनि तपाईँको टिम छोडिदिनु न, बुढीले पिट्दैन।
छ नि, मैले त्यो मोटीलाई त्यो हात त्यो छ नि होइन, ऊ त्यहाँबाट आए पनि आउँदाखेरि यस्तो हेर्छु कि म त अब हात्तीको बच्चा आयो जस्तो लाग्छ यार, यत्रो मोटी यार, मलाई उचाल्दै पछार्दै गर्छ त्यो मोटीले।
हो। अब यो कार्यक्रम पछि चाहिँ अवश्य उहाँले तपाईँलाई के गर्नुहुन्न होला, किन भन्नु न, कि त दुईटा कुरा हुन्छन्, कि त उहाँले तपाईँलाई आर्यघाट भेट्न जानुहुन्छ, भन्नुहोस्,
भन्नु नयाँ सुन्नुहोस्, मैले त्यसलाई छ नि, जा त अबदेखि मलाई चाहिँदैन, त जा, तँलाई म डिभोर्स दिन्छु।
डिभोर्स।
यस डिभोर्स दिन्छु, डिभोर्स दिन्छु, डिभोर्स दिन्छु भन्छु होइन। त्यसले डिभोर्स दिन पनि मान्दैन।
तपाईँले पो दिनु न, तपाईँले दिएपछि मान्नु आइहालेछ नि, तपाईँले दिनु न होला। अब
डिभोर्सको कुरा गर्ने बित्तिकै मेरो जिउ कता पुग्छ थाहा छैन यार।
यत्रो मोटो हात छ यार, डी निक्लिने बित्तिकै ढ्याम्म दिन्छ यार। म कता कता
अनि तपाईँको टिम छ नि, टिम लिएर गएर कुरा गर्न सक्नुहुन्न?
टिम मैले वकिललाई पनि पठाएको थिएँ, थाहा छ?
पठाएर भएन नि, आफै लिएर जानु पर्यो नि।
मेरो त जाने क्षमता पनि हुनु पऱ्यो नि, म गएको पिटिहाल्छ यार। मैले वकिललाई पनि पठाएँ, वकिलको त कोट पनि च्यातिएछ यार निक्लिँदाखेरि, सर्ट पनि च्यातिएछ, त्यस्तो पिट्छ।
अब सुन्नुहोस्, सधैँ यस्तो रोएर सधैँ यस्तो पीडामा बसेर भन्दा पनि अब यो कुरालाई लोग्ने मान्छे रुन हुँदैन। सुन्नुहोस्, अब
रुनु हुँदैन। हजुर
यो प्रब्लमलाई कसरी सल्भ गर्नेतिर जानु पर्यो कि तपाईँले सबभन्दा पहिला तपाईँको टिम छोड्नु पर्यो होइन? तपाईँले हेर्नुहोस्, तपाईँले गरेको सेनिटाइजरको प्रचार कस्तो राम्रो भइरहेको थियो।
ठिक।
अब यो सेनिटाइजर मार्केटमा के होला हालत यो हाम्रो कार्यक्रम हेरेपछि?
म बरु बुढी छोड्छु तर मेरो बिजिएस टिम चाहिँ म छोड्दिनँ कहिले पनि।
कि अर्को बिहा गर्ने विचार छ?
त्यसले मलाई बाहिर जान त दिँदैन, बिहा गर्यो भने त्यसले मेरो चौटा चौटा लुस्छ। म कति पीडामा छु थाहा छ? तर तपाईँले आज यहाँ बोलाउनु भयो, धेरै खुसी छु म, धेरै है। फेरि मेरो मनको कुरा राख्नु पाएको छु आज होइन, thank you. तर यो कुरा कसैले नभन्नु, मेरो बुढीले मलाई यति पिट्छ।
मैले कसैलाई केही भन्दिनँ, भोलिदेखि मान्छे आफैले समाजले थाहा पाइहाल्छ नि, जुन हाम्रो यो कार्यक्रम हेरेपछि।
मैले
भन्दिनँ कसैलाई म,
थाहा पाउनु भइदिए भए पहिला थाहा पाउँथ्यो नि, पिट्दाखेरि मेरो मुखबाट साउन्ड निक्ल्यो कि घ्वाप्पै छोडेर पिट्छ यार।
त्यही त। ल अब कुरालाई अन्त्य अन्त्य गरौँ होइन।
हजुर
हजुर, अब यहाँ आउनुभयो, कुरा कहाँको थियो कहाँ पुग्यो, त्यही पनि खुसी लाग्यो हजुरको जीवन बारेमा अलिकति कुरा बुझ्न पाएर।
मैले मेरो मनको कुरा राख्न पाएँ, सबभन्दा ठुलो कुरा। हजुर
त्यही त, हामीले अब त्यो सेनिटाइजरको बारेमा कुरा गर्छु भनेर आउनुभएको थियो, जुन सेनिटाइजरको विज्ञापन गर्नुभएको थियो साह्रै हिट भएको थियो। अब यो पछि चाहिँ के होला भन्ने कुरा त्यो चाहिँ अब समयले बताउनेछ। मिल्यो भने फेरि अर्को कार्यक्रमलाई हेरौँला।
हजुर।
जुन कुराको हामीले कुरा गर्न यहाँ लिएर आएका थियौँ उहाँसँग त्यो कुरा हुन पाएन, किनकि उहाँले अलिकति सेनिटाइजर बढी खाइदिनु भयो, त्यस कारणले गर्दाखेरि। र अर्को हप्ता उहाँको श्रीमतीले यो प्रोग्राम हेर्नु भएन भने र उहाँ स्वस्थ हुनुभयो भने हामीले फेरि बोलाउनेछौँ, यसको बारेमा फेरि केही कुरा गर्नेछौँ। त्यतिन्जेलको लागि नमस्कार, हेर्दै गर्नुहोला गजबको कुरा।